नमस्ते साथीहरू, म नागेन्द्र। के तपाईलाई थाहा छ शिक्षक सेवा आयोगको परीक्षामा धेरैलाई झुक्क्याउने प्रश्न पुनर्बल र पृष्ठपोषण बीचको अन्तर हो कि एसआइपी निर्माणको मुख्य जिम्मेवारी कसको हुन्छ भन्ने कुराको धेरैले यसमा सधैँ गल्ती गर्दछन्। आजको यो सेट 19 मा हामीले यस्ता झुक्क्याउने 35वटा परीक्षा केन्द्रित प्रश्नहरू सङ्कलन गरेका छौँ। यदि तपाईँ यसपटकको निमावि तहको परीक्षामा आफ्नो नाम पक्का गर्न चाहनुहुन्छ भने आजको यो च्यालेन्ज स्वीकार गर्नुहोस्। के तपाईँ 35 मध्ये 30 अङ्क ल्याउन सक्नुहुन्छ? आउनुहोस्, आफ्नो तयारीलाई जाँच्नको लागि यो पावरफुल सेट 19 सुरु गरौँ। प्रश्न नम्बर 1, मानिसको मस्तिष्कमा एउटा खाली स्लेट टाबुला रासा जस्तै हो, यो भनाइ कसको? Option A John Locke, B Rousseau, C Plato, D अरस्तु। एन्सर चाहिँ अप्सन ए जन लक। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई समूह पूर्वको उमेर भनिन्छ? अप्सन ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी किशोरावस्था, डी शिशु अवस्था। एन्सर चाहिँ अप्सन ए पूर्व बाल्यावस्था। प्रश्न नम्बर 3, आइक्यूबाट ओड वान आउट तत्कालका मध्य समूहमा नमिल्ने कुन हो? Option A mouse, B keyboard, C monitor, D joystick. Answer चाहिँ अप्सन सी मोनिटर। प्रश्न नम्बर 4, सिकाइको कुन सिद्धान्तलाई प्रतिस्थापनको सिद्धान्त पनि भनिन्छ? अप्सन ए शास्त्रीय सम्बन्धन, बी कार्यपरक सम्बन्धन, सी अन्तर्दृष्टि, डी प्रयत्न र भुल। एन्सर चाहिँ अप्सन ए शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 5, विद्यालय सुधार योजना एसआइपी को निर्माण र कार्यान्वयनको मुख्य जिम्मेवारी कसको हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति र प्र, बी शिक्षा मन्त्रालय, सी विद्यार्थी सङ्गठन, डी वडा कार्यालय। एन्सर चाहिँ अप्सन ए विद्यालय व्यवस्थापन समिति र प्र। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 र 8 को वार्षिक पाठ्य घण्टा कति तोकिएको छ? अप्सन ए 28 घण्टा, बी 32 घण्टा, सी 34 घण्टा, डी 30 घण्टा। एन्सर चाहिँ अप्सन बी 32 घण्टा। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्य हुनका लागि न्यूनतम कति वर्षको अनुभव आवश्यक पर्छ? अप्सन ए 10 वर्ष, बी 15 वर्ष, सी 20 वर्ष, डी 25 वर्ष। एन्सर चाहिँ अप्सन बी 15 वर्ष। प्रश्न नम्बर 8, सिकाइमा पुनर्बल रिइन्फोर्समेन्टको अभावमा प्रतिक्रिया हराउँदै जाने प्रक्रियालाई के भनिन्छ? अप्सन ए विच्छेद, बी समानीकरण, सी विभेदीकरण, डी आकस्मिक प्राप्ति। एन्सर चाहिँ अप्सन ए विच्छेद। प्रश्न नम्बर 9, प्रश्नपत्रको वस्तुनिष्ठता अब्जेक्टिभिटी भन्नाले के बुझिन्छ? अप्सन ए धेरै प्रश्न हुनु, बी परीक्षणको नतिजामा परीक्षकको व्यक्तिगत भावनाको प्रभाव पार्नु, सी विद्यार्थीले धेरै लेख्नु, डी सबै प्रश्न सही हुनु। एन्सर चाहिँ अप्सन बी परीक्षणको नतिजामा परीक्षकको व्यक्तिगत भावनाको प्रभाव नपर्नु। प्रश्न नम्बर 10, अक्षराङ्कन पद्धति 2078 अनुसार सी प्लस ग्रेड प्राप्त गर्ने विद्यार्थीको उपलब्धि स्तर के हुन्छ? अप्सन ए सन्तोषजनक, बी औसत, सी स्वीकार्य, डी राम्रो। एन्सर चाहिँ अप्सन ए सन्तोषजनक। प्रश्न नम्बर 11, समसामयिकबाट नेपालको संविधानको कुन धारामा खाद सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 34, बी धारा 35, सी धारा 36, डी धारा 37। एन्सर चाहिँ अप्सन सी धारा 36। प्रश्न नम्बर 12, विद्यालयमा विद्यार्थी आचार संहिता निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी विद्यार्थी स्वयं, सी शिक्षक र अभिभावक, डी प्र र शिक्षक। एन्सर चाहिँ अप्सन ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 6 मा कुन विषय पर्छ? अप्सन ए विषयवस्तुको ज्ञान, बी सूचना प्रविधि, सी सञ्चार तथा सहकार्य, डी पेशागत आचार संहिता। एन्सर चाहिँ अप्सन सी सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 14, कक्षा कोठामा समावेशी वातावरण निर्माण गर्ने शिक्षकले के गर्नुपर्छ? अप्सन ए सबैलाई समान व्यवहार र व्यक्तिगत भिन्नताको कदर, बी टाठा बाठालाई मात्र पढाउने, सी पछाडि बस्नेलाई गाली गर्ने, डी कक्षा शान्त मात्र राख्ने।
एन्सर चाहिँ अप्सन ए, सबैलाई समान व्यवहार र व्यक्तिगत भिन्नताको कदर। प्रश्न नम्बर 15, कम्प्युटरमा अपरेटिङ सिस्टमको मुख्य कार्य के हो? अप्सन ए, सफ्टवेयर र हार्डवेयर बीच समन्वय गर्ने, बी गेम खेल्न सघाउने, सी टाइप गर्न सघाउने, डी केवल भाइरस हटाउने। एन्सर चाहिँ अप्सन ए, सफ्टवेयर र हार्डवेयर बीच समन्वय गर्ने। प्रश्न नम्बर 16, एमएस वर्डमा सबै टेक्स्ट छनौट गर्न अल्ट सिलेक्ट गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? Option A control plus S, B control plus A, C control plus Z, D control plus C. Answer चाहिँ अप्सन बी कन्ट्रोल प्लस ए। प्रश्न नम्बर 17, पिडिएफको पुरारूप के हो? Option A portable document format, B printed data file, C personal digital file, D public document folder. Answer चाहिँ option A portable document format. प्रश्न नम्बर समसामयिकबाट नेपालमा हाल कतिवटा महानगरपालिकाहरू रहेका छन्? अप्सन ए 4वटा, बी 6वटा, सी 11वटा, डी 7वटा। एन्सर चाहिँ अप्सन बी 6वटा। प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार सिकाइको चौथो तह कुन हो? अप्सन ए श्रृङ्खला सिकाइ, बी शब्द दृश्य सिकाइ, सी बहुविभेदीकरण, डी नेम सिकाइ। एन्सर चाहिँ अप्सन बी शब्द दृश्य सिकाइ। प्रश्न नम्बर 20, नेपालमा प्राविधिक शिक्षालयको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? Option A Jangbahadur Rana, B Chandra Shamsher, C Dev Shamsher, D Bhim Shamsher. Answer चाहिँ अप्सन बी चन्द्र शमशेर। प्रश्न नम्बर 21, डेमोन्स्ट्रेसन मेथड प्रदर्शन विधि कुन विषयको परीक्षणमा सबैभन्दा बढी प्रभावकारी मानिन्छ? अप्सन ए नेपाली, बी विज्ञान, सी इतिहास, डी अर्थशास्त्र। एन्सर चाहिँ अप्सन बी विज्ञान। प्रश्न नम्बर 22, पाठ्यक्रमको अन्तर्सम्बन्ध होरिजेन्टल इन्टरग्रेसन भन्नाले के बुझिन्छ? अप्सन ए एकै तहका विभिन्न विषयहरू बीचको सम्बन्ध, बी कक्षा 1 र 2 बीचको सम्बन्ध, सी शिक्षक र विद्यार्थी बीचको सम्बन्ध, डी घर र विद्यालय बीचको सम्बन्ध। एन्सर चाहिँ अप्सन ए एकै तहका विभिन्न विषयहरूको बीचको सम्बन्ध। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले अध्ययन बिदा पाउन कम्तीमा कति वर्ष स्थानीय सेवा गरेको हुनुपर्छ? अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 10 वर्ष, डी 7 वर्ष। एन्सर चाहिँ अप्सन बी 5 वर्ष। प्रश्न नम्बर 24, स्ट्यान्डर्डाइज टेस्ट स्तरीकृत परीक्षाको निर्माण कसले गर्छ? अप्सन ए विषय शिक्षकले, बी विज्ञहरूको समूहले, सी विद्यार्थीले, डी अभिभावकले। एन्सर चाहिँ अप्सन बी विज्ञहरूको समूहले। प्रश्न नम्बर 25, ओपके प्रोजेक्टर कस्तो प्रकारको शैक्षिक सामग्री हो? अप्सन ए श्रव्य दृश्य, बी समुद्री सामग्री, सी प्रक्षेपित दृश्य सामग्री, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन सी प्रक्षेपित दृश्य सामग्री। प्रश्न नम्बर 26, म्यानेजमेन्ट बाई अब्जेक्टिभ एमबिओ को अवधारणा कसले विकास गरेका हुन्? Option A Peter Drucker, B Henri Fayol, C Frederick Taylor, D Luther Gulick. Answer चाहिँ अप्सन ए पिटर ड्रकर। प्रश्न नम्बर 27, एचटिटिपी को पुरारूप के हो? Option A hyperlink text terminal protocol, B hypertext transfer protocol, C high transfer text program, D hypertext total protocol. Answer चाहिँ option B hypertext transfer protocol. प्रश्न नम्बर 28, विद्यालयको वार्षिक शैक्षिक योजना एनुअल इन्स्ट्रक्सन प्लान कसले तयार गर्छ? अप्सन ए प्रहले, बी सम्बन्धित विषय शिक्षकले, सी विद्यालय व्यवस्थापन समितिले, डी विद्यार्थीले। एन्सर चाहिँ अप्सन बी सम्बन्धित विषय शिक्षकले। प्रश्न नम्बर 29, नेतृत्वको डेमोक्रेटिक लोकतान्त्रिक शैलीको मुख्य विशेषता के हो? अप्सन ए सबै निर्णय नेताले मात्र गर्ने, बी समूहमा सदस्यहरूको राय र सहभागितालाई प्राथमिकता दिने, सी कसैलाई पनि काम नलगाउने, डी पुरस्कार मात्र दिने। एन्सर चाहिँ अप्सन बी समूहका सदस्यहरूको राय र सहभागितालाई प्राथमिकता दिने।
प्रश्न नम्बर 30, नेपालमा शिक्षक तालिम प्रदान गर्ने मुख्य संस्था शैक्षिक जनशक्ति विकास केन्द्र एनसिडीको स्थापना कहिले भएको? अप्सन ए विक्रम सम्वत 2048 साल, बी विक्रम सम्वत 2050 साल, सी विक्रम सम्वत 2055 साल, डी विक्रम सम्वत 2060 साल। एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 2050 श्रावण 1। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवाका लागि शैक्षिक योग्यता बापत अधिकतम कति अङ्क दिइन्छ? अप्सन ए 15 अङ्क, बी 20 अङ्क, सी 25 अङ्क, डी 30 अङ्क। एन्सर चाहिँ अप्सन बी 20 अङ्क। प्रश्न नम्बर 32, डिस्कभरी लर्निङ खोजपूर्ण सिकाइ कुन शैक्षिक दर्शनमा आधारित छ? अप्सन ए व्यवहारवाद, बी संज्ञानवाद, सी आदर्शवाद, डी प्राकृतिवाद। एन्सर चाहिँ अप्सन बी संज्ञानवाद। प्रश्न नम्बर 33, सूचना प्रविधिमा सफ्टवेयरको उदाहरण कुन होइन? Option A Windows 10, B MS Excel, C monitor, D Chrome browser. Answer चाहिँ अप्सन सी मोनिटर। प्रश्न नम्बर 34, कम्प्युटरमा बोल्ड गर्नका लागि कुन सर्टकट की थिचिन्छ? Option A control plus B, B control plus L, C control plus U, D control plus K. Answer चाहिँ अप्सन ए कन्ट्रोल प्लस बी। प्रश्न नम्बर 35, सिकाइमा पुनर्बल रिइन्फोर्समेन्ट र पृष्ठपोषण फिडब्याक बीचको मुख्य भिन्नता के हो? अप्सन ए दुवै एउटै हुन्, बी पुनर्बलले प्रतिक्रिया बढाउँछ र पृष्ठपोषणले नतिजाको जानकारी दिन्छ, सी पृष्ठपोषणले सिकाइ घटाउँछन्, डी पुनर्बलले केवल गाली गर्छ। एन्सर चाहिँ अप्सन बी पुनर्बलले प्रतिक्रिया बढाउँछ, पृष्ठपोषणले नतिजाको जानकारी दिन्छ। धन्यवाद साथीहरू।